सबैजनालाई। आज रेसिङ गाउँपालिका वडा नम्बर 3 दुबुङ भ्यू टावरको फेदैमा रहेको यो पुरातात्विक यो ढुङ्गाको संरचना मैले भिडियोमा कैद गर्दैछु। किंवदन्ती अनुसार यहाँका पूर्वजहरूको भनाइअनुसार यहाँ परापूर्वकालमा राजाहरू आएर यस ढुङ्गामा आसन ग्रहण गर्ने र आफ्ना दुई हातहरू साइडमा राखेर बस्ने भन्ने किंवदन्ती रहेको छ। त्यसै गरी ढुङ्गालाई कलात्मक रूपमा काटिएको पनि छ। यो ढुङ्गाहरूको यो कलात्मकता देख्दाखेरि आश्चर्य मान्न सकिन्छ। अचम्म तरिकाले डाँडाको टुप्पोमा ढुङ्गाको आकृतिहरू बनेर बसेको छ। हजुरहरूले यहाँ आएर यो ढुङ्गाहरूको अवलोकन गर्न सक्नुहुनेछ। यहाँबाट विभिन्न हिमालयहरू देख्न सकिन्छ। त्यसै गरी दुबुङको भ्यू टावरबाट दमौली लगायत विभिन्न सहरहरू यहाँबाट देख्न सकिन्छ। यहाँबाट नाजुङ गाउँ, सोलुङ गाउँ, त्यसै गरी बन्दीपुर, गोर्खाका विभिन्न भागहरू यहाँबाट देख्न सकिन्छ। कालीगण्डकीको किनार यहाँबाट देखिन्छ। यो छेउमा रहेको ढुङ्गाको आकृति, यसले काली गङ्गालाई छोएर हाम्रो दुबुङको भ्यू टावरलाई छुन आएको छ। यो ढुङ्गाको दर्शनले मात्रै पनि हाम्रा धेरै मनोकामनाहरू पुरा हुन्छन्। यसलाई हामीले ठुलो शिलाको रूपमा पनि लिन सक्छौँ, जसले काली गङ्गालाई छोएर आएर दुबुङको भ्यू टावरलाई छोएको छ। यहाँ आएर हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ। यहाँको स्थानीय निकायले यसको संरक्षण गर्दै आएको छ। यहाँका जनप्रतिनिधि जनताहरू यसको संरक्षणमा अग्रसर छन् र अझै यसलाई अझ बढी संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ। दुबुङ भ्यू टावर, यहाँ हजुरहरूलाई स्वागत छ भन्दै मेरो भिडियो यहीँ रोक्न चाहन्छु। हस्त धन्यवाद।